मङ्सिरको प्रतिनिधि सभाको चुनावमा म आउँदैछु हर्क साम्पाङको अर्को खुट्टा बनेर हर्क साम्पाङलाई उभ्याउनको लागि यो 5 वर्ष कार्यकाल सफल बनाउनको लागि म प्रतिनिधि सभामा आउँदैछु खबरदार गर्नलाई। मेरो आधिकारिक घोषणा आइसकेको छ, अब उम्मेदवारी लिन मात्रै बाँकी छ। वैदेशिक रोजगारमा अल्पत्र पारिएको र बेचेको चेलीबेटीहरूलाई उद्धार गर्न सक्यो भने नि त्यो नि मेरो लागि चाहिँ विकासको ठुलो कुरा हो। यत्रो पार्टीहरूले विकास गर्न नसकेको ठाउँमा वैदेशिक रोजगारको आवाज शून्य छ, पीडितहरूलाई उद्धार गर्न नसकेको अवस्था छ, राजनीतिक सेटिङहरू छ, त्यो सेटिङ तोड्नको लागि चाहिँ म प्रतिनिधि सभामा जाँदैछु। मेरो एजेन्डा एउटा मात्रै छ, विकास भनेको स्थानीय सरकारले गर्ने हो, मैले बजेटको लागि पहल गर्ने हो। मैले भनेको आवाज दिनेहरूको आवाजलाई टेबल गराउनलाई आवाज दिने हो, कान नसुन्नेहरूलाई कडा कडा स्वरले आवाज दिनको लागि म त्यो ठाउँमा जाने हो। मान्छेले राम्रोलाई पनि नराम्रो देख्ने, नराम्रोलाई पनि राम्रो देख्ने, आफ्नो चाहिँ नराम्रै गरे पनि राम्रै देख्ने अनि अरूले चाहिँ राम्रै गरे पनि नराम्रो देख्ने एउटा प्रवृत्ति मान्छेको छ। मेरो भनाइ चाहिँ यतिका वर्षसम्म राजनीतिक पार्टीहरूले राज गर्यो होइन, तर पनि जनतालाई उकास्न, जनतालाई उक्साउन हौसला दिन सकिरहेको थिएन कि। वास्तवमा भन्दाखेरि राजनीतिक पार्टीहरूले अहिलेसम्म कसैलाई पनि हौसला दिन सकिरहेको थिएन जनतालाई होइन। र आज हर्क साम्पाङ भाइले जनतालाई हौसला दिएको छ, हिम्मत छ। त देश बनाउने काम त हामी जस्तो कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने एउटा गीत छ नि त, त्यसलाई चाहिँ यहाँ चाहिँ उजागर गरेको छ कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ के अरे एउटा राम्रो सन्देश दिएको छ, जनतालाई उत्तरदायी जिम्मेवारी बन्नुपर्छ। स्थानीय सरकारदेखि स्थानीय ठाउँबाटै हामीले चाहिँ जरा बसाल्नुपर्छ, जहाँबाट सकिन्छ, जस्तो अवस्थामा सकिन्छ त्यो अवस्थामा हामीले उभिएर चाहिँ देश र जनताको लागि केही न केही गर्नुपर्छ, आवाजविहीनहरूको लागि आवाज गर्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। म हर्क साम्पाङ भाइलाई पनि को अभियानमा यो चुनाव अगाडि जोडिएको मान्छे होइन, म पहिल्यैदेखि जोडिएको 2020 देखिको आधा उधीदेखि जब चुनाव भयो तबदेखि चाहिँ म जोडिएको मान्छे भएकोले गर्दाखेरि हर्क साम्पाङ भाइको यो जति पनि एउटा धरानलाई होइन, यो चाहिँ सिङ्गो नेपाललाई पनि एउटा चाहिँ परिचित गराइएको छ, त्यो जनतालाई चाहिँ उकासिरहेको छ, हौसला दिइरहेको छ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान जुन छ त्यसलाई चाहिँ म ग्रेट सेल्युट भन्छु। र सम्मान साथ मेरो नैतिक समर्थन, मैले भ्याएसम्म भौतिक समर्थन साथ दिन्छु, भ्याएन भने सञ्जालबाट नैतिक समर्थन पनि दिन्छु। र विरोधीहरूलाई प्लिज विरोध धेरै नगरिदिनुहोस्, काम गर्ने मान्छेलाई हौसला मेरो सञ्जालबाट विरोधीहरूलाई खबरदारी दिने काम गर्दैछु र धेरै विरोध गर्नुभन्दा पनि आफूले पनि भौतिक रूपमा काम गर्नुपर्छ।
विरोधीहरूलाई खबरदारी गर्ने काम गरिराख्नुहुन्छ।
र अर्को कुरा जाँदा जाँदै मैले यति भन्न चाहेँ यहाँहरूको मिडिया मार्फत, हर्क साम्पाङको खुट्टा तान्नेहरूको नेताहरूलाई खबरदारी गर्नु म छिट्टै यो मङ्सिरको प्रतिनिधि सभाको चुनावमा म आउँदैछु हर्क साम्पाङको अर्को खुट्टा बनेर हर्क साम्पाङलाई उभ्याउनको लागि यो 5 वर्ष कार्यकाल सफल बनाउनको लागि म प्रतिनिधि सभामा आउँदैछु खबरदार गर्नलाई,
प्रतिनिधि कि प्रदेशमा रहने हो तपाईँ?
प्रतिनिधि सभाको लागि, हजुर, स्वतन्त्रबाट, हजुर।
प्रतिनिधि सभाको लागि तपाईँ आउँदै स्वतन्त्रबाट, विशेष गरेर हर्क साम्पाङको गढी बनेर आउँदैमा
कार्यकाल सफल गराउनको लागि पनि र मेरो विशेष गरी एजेन्डा वैदेशिक मेरो धरान क्षेत्र नम्बर 1बाटै हुन्छ।
तपाईँको यो धरानबाटै हुन्छ उम्मेदवार, तपाईँको यो घोषणै सम्झिँदा हुन्छ हामी।
घोषणा होइन, मैले घोषणा गरिसकेँ। एक मान्छे सञ्जालबाट मेरो आधिकारिक घोषणा आइसकेको छ, अब उम्मेदवारी लिन मात्रै बाँकी छ। Thank you, thank you.
हजुरलाई शुभकामना। हुन्छ, धन्यवाद।
विशेष गरेर अब मेरो चाहिँ एजेन्डा भनेको 5 वर्ष कार्यकालमा कमसेकम पनि मैले 1500 2000 मात्रै वैदेशिक रोजगारमा अल्पत्र पारिएको र बेचेको चेलीबेटीहरूलाई उद्धार गर्न सक्यो भने नि त्यो नि मेरो लागि चाहिँ विकासको ठुलो कुरा हो।
हजुर
यत्रो पार्टीहरूले विकास गर्न नसकेको ठाउँमा वैदेशिक रोजगारको आवाज शून्य छ, पीडितहरूलाई उद्धार गर्न नसकेको अवस्था छ, राजनीतिक सेटिङहरू छ, त्यो सेटिङ तोड्नको लागि चाहिँ म प्रतिनिधि सभामा जाँदैछु।
हुन्छ, हजुरलाई शुभकामना।
Thank you, thank you.
पहिलेदेखिकै योजना हो कि अहिले भर्खर आएर तपाईँ
यो चाहिँ मेरो अब म जस्तो मान्छे उठ्नै पर्छ होइन, अब भर्खर योजना भन्दाखेरि मसँग अनुभव भएकोले गर्दाखेरि म एक्लैले सञ्जालमा कराएर मेरो आवाज कमैले सुन्ने भयो कि सुन्नुपर्ने मान्छेले सुनेन, त्यसले गर्दाखेरि सुन्नुपर्ने ठाउँमै बाहिर राजनीतिक पार्टीको नेताहरूलाई मेरो आवाजहरू कसेर कराएर सुनाउनको लागि म जाँदैछु, पीडितहरूको आवाज बोकेर।
धरानको विकास निर्माणको कुरा गर्दाखेरि के छ तपाईँलाई लागेको आफ्नो धारणा भन्नु नि?
मेरो धारणा त पहिलाको हेऱ्यो अहिले धेरै विकास भएको छ। 4 महिना भएको छ, 4 महिनामा 3 करोड लगभगको 3-4 करोडको काम ठेकेदारले गर्नुपर्ने काम जनश्रमदानबाट चाहिँ जुन एउटा पानी ट्याङ्कीको निर्माण भएको छ, ठेकेदारमा यो चाहिँ टेन्डर लगाउने भएको 3-4 करोडमा हुन्थ्यो र पनि यो 1 वर्षभित्र 2 वर्षभित्र पनि बन्नेवालामा थिएन। तर जनताको श्रमदानमा 2 महिना 28 दिनमा सफल भएर अहिले फेरि यहाँ सुरु गर्नु भनेको सानो कुरा होइन। त्यसले गर्दाखेरि जे भएको छ राम्रो भएको छ। अन्डा कुखुराले अन्डा पार्ने बित्तिकै त्यो चल्ला चाहिँ काटी खाने हुन्छ भन्ने खालको नसोचौँ। विकास भनेको बिस्तारो हुने कुरा हो, धैर्य गर्नुपर्छ, सबै कुरा राम्रो हुन्छ। एकैचोटि भात पाक्ने, अब चुलो फुक्ने बित्तिकै भात पाक्यो भनेर चाहिँ अपेक्षा नगरौँ के, भात खान पाइन्छ भनेर आशा चाहिँ नगरौँ। विकास भन्ने कुरा एकैचोटि होइन, यो वर्षौँदेखि गिजलिएर वर्षौँदेखि राजनीतिक पार्टीहरूले सुतेर बसेर के अरे भत्ता र तलब खाएर चाहिँ मात लागेको नेताहरूलाई हर्क साम्पाङले चुनौती दिएको छ अबको दिन यो उसमा चाहिँ। त्यसले गर्दाखेरि विकास भनेको चाहिँ बिस्तारै हुन्छ, आत्तिनु हुँदैन, हुनु चाहिँ हुन्छ, यति चाहिँ भन्न चाहेँ। अब योभन्दा अगाडिको विकास भनेको त सडक भनेको त जनताको नैसर्गिक अधिकार हो, त्यो आउनै पर्छ, ल्याउनै पर्छ। कुनै नेताले लिएर आएको पनि होइन, मेयरले लिएर आएको पनि होइन, मैले बनाइदिएको भनेर होइन। मैले सडक बनाउँछु कुनै टोलमा भने मेरो बाउको सम्पत्ति बेचेर बनाएको होइन, त्यो भनेको जनताले पाउने अधिकार हो, सरकारले दिएको बजेटबाट बनाउनै पर्छ। त्यसले गर्दाखेरि मैले मेरो कार्यकालमा मैले गरेर भनेर होइन, कि त मैले भन्नको लागि त मेरो सम्पत्ति बेचेर सडक बनाइदिन पर्यो अनि मैले भन्न सुहाउँछ। त्यो जनताको नैसर्गिक अधिकार यो सडक बनायो भनेर कुनै पनि नेता र राजनीतिक पार्टीको के अरे मेयर उपमेयर जनप्रतिनिधिहरूले नाक नघोग्राउँदा पनि हुन्छ। अब मेन समस्या भनेको जनताको मेन समस्यामा नै जनप्रतिनिधिहरू जान सकेको थिएन। अहिलेको जनप्रतिनिधिहरू, अहिलेको मेयर साहब जो हुनुहुन्छ अहिले जनताको मुटुमा चाहिँ जान सफल भएको छ कि मेन कुरा समस्यालाई को जड पक्रिन सफल हुनुभएको छ। त्यसको लागि विकासको लागि नहतारियौँ, बिस्तारै हुन्छ। मेन समस्या भनेको पानीको समस्या छ, यो पानीको समस्यालाई सफल गरौँ, त्यसपछि भनेको बिस्तारै हुन्छ।
हजुर, जस्तो तपाईँ सांसद भइहाल्नुभयो भने के छ तपाईँको योजना, के के छ धाराको?
मैले अघि नै भने तपाईँलाई, म विकास गर्छु रोजगार दिन्छु भनेर जान्ला होइन है, यो कुरा ख्याल गर्नु होला।
हजुर।
मेरो एजेन्डा एउटै छ, वैदेशिक रोजगारमा बेचेको चेलीबेटीलाई उद्धार गर्ने र उनीहरूलाई सही तरिकाले व्यवस्थापन गर्ने र दलाललाई कारवाही गर्ने र दलालको जे जति सम्पत्ति पुँजीहरू छ त्योबाट चाहिँ पीडित चेलीबेटीहरूलाई चाहिँ राहत स्वरूप आर्थिक सहयोग गर्ने र मेन पावर दलाल जुन छ मेन पावरहरूले अल्पत्र पारेर सप्लायरलाई बेचिदिएको हुन्छ। मलेसियामा 2 लाख 3 लाख 4 लाख लिएर गरिबहरूलाई ऋणमाथि ऋण लिएर लगाएर चाहिँ लिएर गएको हुन्छ। तिनीहरू विरुद्ध चाहिँ मेरो आवाज हो। युवाहरूलाई बेच्न पाइँदैन, काम जिम्मेवारी पुरा लिएर गइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मेरो जुन अडान छ त्यो अडानलाई म कायम गराउनको लागि यस्ता अल्पत्र पार्ने मेन पावरहरूलाई कारवाही गर्नका लागि म सांसद भवन जाने तयारी गरेँ हो। मेरो एजेन्डा एउटा मात्रै छ, विकास भनेको स्थानीय सरकारले गर्ने हो, मैले बजेटको लागि पहल गर्ने हो। कडा स्वरले आवाज दिनको लागि म त्यो ठाउँमा जाने हो, त्यति हो।
चाहिँ पार्टीको निर्देशन, पार्टीको नियम, पार्टीको आचार संहिता उल्लङ्घन गरेर चाहिँ काम गर्नु पाइँदैन भन्ने एउटा नीतिले गर्दाखेरि स्वतन्त्रले चाहिँ आफ्नो भद्रगोल चाहिँ गरेका छैन। हाम्रो खुसी के के विकास गर्ने हो त्यो सम्बन्धी चाहिँ खुल्ला रूपमा विकास गर्नु पाइयो, काम गर्नु पाइयो। अब अहिले
तपाईँको भनाइ के हो भने स्वतन्त्र आएको खण्डमा उनले स्वतःस्फूर्त काम गर्न पाउँछ भन्ने कुरा हो।
स्वतन्त्रलाई बहुतै खुला रूपमा अब अहिले हाम्रो हर्क साम्पाङ पार्टीमा गएको भएदेखि के हुन्थ्यो भन्दाखेरि उहाँले यसरी काम गर्नु दिँदैन थियो पार्टीले। तिमीले आफ्नो खुसी काम गर्छस्, पार्टीको निर्देशन, पार्टीको नियममा आचार संहितामा बसेर काम गरेनस्, तिमी भद्रको आफ्नै खुसी काम गर्ने भनेर उहाँले काम के अरे कारवाही गर्थ्यो। तर अहिले उहाँ स्वतन्त्र भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो कामहरू गर्नुपर्ने थियो, राष्ट्रको नेताहरूले काम गर्नुपर्ने थियो, तर उहाँहरूले गरेनन्। अहिले अब तपाईँको एमसिसी पास गरेर ऊ नेपाली काङ्ग्रेसले त अझै त्यो एसबिपी नै के अरे राष्ट्र के अरे मित्र राष्ट्रसँग चाहिँ त्यस्तो डाइरेक्ट हाम्रो प्रस्ताव हुँदैन भन्नु मिल्दैन भनेर चाहिँ हाम्रो प्रवक्ता, नेपाली काङ्ग्रेसको प्रवक्ता त्यो रामशरण, डाक्टर रामशरण के हो, उहाँले चाहिँ त्यो भन्नुभएको छ। त्यसले गर्दाखेरि यिनीहरूले यो पार्टीको नेताहरूले त देश बेच्ने भन्दा अरू कामै गरेका छैन। सीमा बेच्ने, देश बेच्ने, भ्रष्टाचार गर्ने भ्रष्टाचार गरेर चाहिँ नि अकुत सम्पत्ति चाहिँ कालाधन जम्मा गर्ने
तपाईँको भनाइ अहिले जुन आयो नि सार, तपाईँको भनाइको सार भनेको जसरी अहिले हर्क साम्पाङ स्वतन्त्र मेयर भएर आउनुभयो, राजनीतिक दलका प्रतिनिधिले यसरी काम गरिदिनु पर्यो भन्ने खालको तपाईँको विचार हो।
हो हजुर हो, यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो। अहिले तपाईँको देशमा तपाईँको पेट्रोलको आवश्यकता छ, तेलको के अरे आवश्यकता समस्या परिरहेछ। अब नेपालमै तपाईँको तेलको खानीहरू तपाईँको प्रशोधन गर्नुपर्नेहरू अब यही ठाउँमा तपाईँको फलाम खानी छ। यहाँ हामीले फलाम खानी निकाल्यौँ भने कति हुन्छ?
स्रोतको पहिचान गरेर त्यसलाई उत्खनन गर्नु पर्यो भन्ने कुरा हो।
अनि हो नि त, त्यो गर्ने त इच्छा र मन गर्ने मान्छे नै देखिएन क्या यहाँ।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो नेपाली जनताहरू रोजगारी छैन, रोजगारी विदेशै जानुपर्ने, ल हेर्नु है, विदेशै नगई यहाँ नेपालमा रोजगारी नै छैन। अनि बुढाबुढी मान्छे मात्रै यहाँ देशमा बस्ने, वृद्ध भत्ता खाने टाइममा मात्रै मान्छे आउने, सबै विदेशतिर लखारिदिएको छ।
विदेश जानेहरूको घर विखण्डन पारिवारिक होइन।
त्यो चाहिँ त्यही त। अनि यहाँ तपाईँको विभिन्न त्यो लागु औषधदेखि लिएर विभिन्न यस्ता खालको कुरीति, यस्ता के अरे नकारात्मक यस्तो वातावरण चाहिँ देशमा सिर्जना गर्ने, आफ्नो राष्ट्रको माया छैन, आफ्नो सीमाको माया छैन, आफ्नो राष्ट्रमा विकास गर्ने मनै छैन। त्यसो भन्यो भने उहाँहरूले मन दुख्ला, मन दुख्ने होइन। अबको चुनावमा उनीहरूको हजारवटा पार्टी लिएर आओस्, स्वतन्त्रमय कुनै पार्टी निहित बनाउनु पर्छ, म यहीँबाट म भन्न चाहन्छु। मेरो नाम चाहिँ भक्त याक्थुङबा हो। मेरो यहाँ धरान 13 नम्बर याक्थुङ चुम्लुङ केन्द्रको केन्द्रीय अध्यक्ष हो म।